アニサキス食中毒を防止するためには यो परजीवीबाट फुड पोइजन रोकथाम गर्नको निमित्त चाहिँ次のような方法で対応します। तल दिएको कार्यविधिहरूलाई चाहिँ हामीले पालना गर्नुपर्छ भनेको छ। अब हेरौँ, आनिसाकिसुबाट फुड पोइजन नगराउनको लागि अथवा रोकथाम गर्न के के गर्नुपर्छ भन्दाखेरि चारवटा अभ्यासहरू दिएको छ। नम्बर 1 मा जाउँ। 新鮮な魚を選びすぐに内臓を取り除きます। 新鮮な魚選びभनेको चाहिँ एकदम फ्रेस ताजा खालको साकाना चाहिँ हामीले एराबु गर्नु पर्यो। त्यसपछि सुगुनी तुरुन्तै नाइजो ओ तोरिनोजो गर्नु। नाइजो नो इमी वकरिमास का?
भित्री भागहरू चाहिँ
गुड, त्यसको इन्टरनल अर्गनहरू चाहिँ त्यहाँबाट निकाल्नु पर्यो।
आन्द्रा भुँडी।
गुड, आन्द्रा भुँडी हटाउनु पर्यो भनेको छ, जुन हामी आनिसाकिसुबाट फुड पोइजन रोकथाम गर्नको लागि। र नम्बर 2मा जाउँ। त्यसपछि आनिसाकिसु वा हाम्रो यो जुन परजीवी चाहिँ मेदे मियरु ओकिसा देश, हाम्रो प्रत्यक्ष आँखाले देख्ने खालको ठुलो साइजको हुन्छ अरे। मतलब यसमा कुनै पनि लेन्सहरू ग्लासहरू युज गर्नु पर्दैन। आनिसाकिसु गा चुइते हिनाइका मेदे खाको निन्सीमा त्यो माछामा चाहिँ आनिसाकिसुहरू परजीवीहरू चाहिँ परेको छ कि छैन कि हामीले आफ्नै आँखाले चाहिँ कन्फर्म गर्न चाहिँ सकिन्छ भने, किनकि यो अलिकति औखिसा चाहिँ भएको हुनाले। र नम्बर 3 मा जाउँ। आनिसाकिसु वा यो परजीवी चाहिँ साकानानो नाइजौनी इमास। अब कहाँ हुने रहेछ त्यो आनिसाकिसु? माछाको पेटभित्र हुने रहेछ। साकानानो नाइजौनी इमास, माछाको भित्री भागमा चाहिँ हुन्छ। साकानानो नाइजो ओ यो माछाको भित्री इन्टरनल अर्गनहरू चाहिँ नामासोकुदे तेक्यो सिमासेङ भन्यो अथवा तेक्यो सिनाई भन्यो। यो चाहिँ माछाको भित्री भागहरू चाहिँ हामीले काँचै खानेकुराको लागि युज गर्न सकिँदैन अथवा यसलाई चाहिँ हामीले काँचै प्रदान गर्न चाहिँ मिल्दैन, यो काँचो खाने वस्तु होइन भनेको छ।